स्वागत छ। आज हामी तीजको बारेमा अलि गहिरिएर कुरा गरौँ है त। यो नेपाली महिलाहरूको एउटा एकदमै महत्त्वपूर्ण पर्व हो।
हो, महत्त्वपूर्ण मात्रै होइन, एकदमै बहुआयामिक पनि। व्रत रमाइलो मात्रै होइन, यसको त सांस्कृतिक, धार्मिक, सामाजिक धेरै तहहरू छन्।
बिल्कुल। हामी आज तीज नारीको पर्व संस्कृतिको पहिचान भन्ने सामग्रीमा आधारित भएर कुरा गर्दैछौँ। यसले तीजलाई सतही रूपमा भन्दा अलि भित्रैबाट हेर्ने कोसिस गरेको छ।
ठिक भन्नुभयो। किनभने आजकल तीज भन्नासाथ नाचगान, रातो साडी, दर पार्टी यतिमा मात्रै कुरा सीमित हुन खोज्छ कि जस्तो लाग्छ कहिलेकाहीँ।
त्यही त। ल, त्यसो भए यसको जडबाटै सुरु गरौँ न त। सामग्रीले भन्छ, यसको पृष्ठभूमिमा पार्वतीले शिवजीलाई पाउन 108 जुनी तपस्या गरेको कथा छ। यो कथा कत्तिको महत्त्वपूर्ण छ, मतलब पर्वको मर्म बुझ्नलाई?
यो कथा एकदमै केन्द्रीय छ। यसले पार्वतीको त्यो अटल भक्ति, त्यो समर्पण अनि त्यो दृढता देखाउँछ नि। तीजको मूल भाव नै त्यही हो, विवाहित महिलाहरूले पतिको लागि, परिवारको लागि व्रत बस्नु।
अनि अविवाहितहरूले राम्रो पति पाऊँ भनेर कामना गर्नु?
हो, तर यो कामना मात्रै पनि होइन, यो एक किसिमको आत्मा अनुशासन पनि हो, आध्यात्मिक अभ्यास जस्तो स्रोतले त्यतै संकेत गर्छ।
ए, चाखलाग्दो। अनि तीजका जुन तीन मुख्य दिन छन् नि, दरखाने, मुख्य व्रतको दिन अनि ऋषि पञ्चमी, यिनीहरूको के महत्त्व होला? खास गरी दर खाने दिन त रमाइलो भोज जस्तो छ, भोलिपल्टको त्यो कठोर व्रतभन्दा ठिक उल्टो।
राम्रो कुरा उठाउनुभयो। दरखाने दिन मतलब तीजको अघिल्लो रात महिलाहरू जम्मा भएर मिठो मसिनो खान्छन्। स्रोतले यसलाई भोलिपल्टको त्यो निर्जल व्रत छ नि, त्यसको लागि शरीरलाई तयार पार्ने, ऊर्जा जम्मा गर्ने भनेर व्याख्या गर्छ।
शारीरिक तयारी।
हो, तर त्यो मात्रै होइन। यो त महिलाहरू एक ठाउँमा आउने, मनका कुरा साट्ने एउटा सामाजिक जमघट पनि हो। पर्वको सुरुवात नै सामूहिक हुन्छ। यसले त्यो भोलिपल्टको व्रतको लागि एउटा मानसिक र सामुदायिक टेवा दिन्छ जस्तो लाग्छ।
ए, मतलब उत्सव र अनुशासन सँगसँगै जस्तो भयो। अनि मुख्य दिन हरितालिका तीज, त्यो दिन त झन् महिलाहरू रातो हरियोमा सजिएर मन्दिर जाने, पूजा गर्ने, भजन गाउने अनि पानी पनि नपिई व्रत बस्ने। कहिलेकाहीँ त 24 घण्टा नै। यो त निकै गाह्रो भयो नि।
गाह्रो त हो, तर त्यो समर्पणकै प्रतीक हो। अनि त्यसपछि आउँछ ऋषि पञ्चमी। स्रोतले यसलाई आत्मशुद्धिको दिन भनेको छ। जानी नजानी भएका गल्तीहरू अथवा पहिले रजस्वला हुँदा भनिएका त्रुटिहरूबाट मुक्त हुन स्नान गर्ने, पूजा गर्ने चलन छ।
ए, त्यो चक्र पूरा भयो। तयारी, समर्पण अनि शुद्धि।
हो, ठ्याक्कै।
अब अलिकति गीतहरूको कुरा गरौँ न त। स्रोतले भन्छ यी गीतहरू महिलाहरूले मनको बह पोख्ने माध्यम हुन् रे। सासू बुहारीका कुरा, माइतीको याद, दुःख सुख। के गीतहरू यतिमै सीमित छन् त?
पहिले सायद बढी त्यस्तै थियो होला, तर स्रोतले पछिल्लो समय तीज गीतमा आएको एउटा ठूलो बदलावलाई निकै जोड दिएर भनेको छ।
कस्तो बदलाव?
अबका गीतहरूमा नारी चेतनाका कुरा, कहिलेकाहीँ विद्रोहका स्वर, समानताका माग, सशक्तिकरणका कुराहरू पनि प्रशस्त सुनिन्छन्। सामाजिक विकृतिमाथि व्यङ्ग्य गर्ने गीतहरू पनि छन्।
हो र? उदाहरण दिन मिल्छ?
मिल्छ नि। पहिले सासूले मलाई हेला गरिन् भन्ने खालका हुन्थे भने अहिले हामी पनि बराबर अधिकार चाहिन्छ भन्ने खालका अझ सामाजिक मुद्दा उठाउने खालका गीतले तीजको मञ्च प्रयोग गरिरहेका छन्। यो निकै ठूलो सामाजिक परिवर्तनको संकेत हो।
साँच्चै, यो त रोचक कुरा भयो। एकातिर परम्परा र भक्ति, अर्कोतिर आधुनिक चेतना र विद्रोह। गीतहरूमा स्रोतले तीजलाई नारी सशक्तिकरणसँग पनि जोडेको छ, होइन?
हो, जोडेको छ।
तर त्यही बेला आलोचना पनि त सुनिन्छ नि। यसले महिलालाई पतिमै समर्पित हुन मात्र सिकाउँछ कि परम्परागत भूमिका नै बाँच्छ कि भन्ने। यो दुईटा कुरालाई कसरी मिलाएर हेर्ने? स्रोतले के भन्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न। स्रोतले यो दुवै पक्षलाई स्वीकार्छ। परम्परागत रूपमा हेर्दा हो, यो भक्ति र परिवार केन्द्रित थियो। कतिले यसलाई परम्परागत लैङ्गिक भूमिकालाई बलियो बनाउने कडीको रूपमा पनि हेर्लान्। तर स्रोतको विश्लेषण के छ भने समयसँगै तीज महिलाहरूलाई घर बाहिर निस्कने, भेटघाट गर्ने, आफ्ना अनुभव, सुखदुःख साट्ने, सङ्गठित हुने र सामूहिक आवाज उठाउने एउटा महत्त्वपूर्ण अवसर पनि बनेको छ।
ए, गीतहरू त्यसैको उदाहरण भए।
हो, गीतहरू त सबैभन्दा सशक्त उदाहरण हुन्। त्यसैले यो परम्परागत भक्तिबाट बिस्तारै आधुनिक नारी अभिव्यक्तिको मञ्च पनि बन्दै गएको छ। यो विरोधाभास भन्दा पनि संस्कृतिको एउटा जीवन्त पक्ष हो, परिवर्तनशील चरित्र हो।
अनि सहर र गाउँमा तीज मनाउने तरिका पनि फरक छ भनिन्छ नि। सहरमा त आजकल ठूला पार्टी प्यालेसमा कार्यक्रम, स्टेज सो, फेसबुक टिकटकमा हेर्दा त अर्कै संसार लाग्छ। गाउँमा कस्तो होला?
हो, त्यो भिन्नता पनि स्रोतले उल्लेख गरेको छ। सहरमा अलि व्यावसायिकता, देखासिकी, उत्सवको माहौल बढी हुन्छ। कहिलेकाहीँ अलि भड्किलो भयो कि खर्चिलो भयो कि भन्ने आलोचना पनि हुन्छ।
सुनिन्छ त्यो त।
गाउँघरतिर चाहिँ अझै पनि त्यो धार्मिक पक्ष, पारिवारिक जमघट, परम्परागत रीतिथितिमा बढी जोड हुन्छ। तर स्रोतको निचोड के छ भने बाहिरी रूप जस्तो देखिए पनि दुवै ठाउँमा महिलाहरूको त्यो सहभागिता, आस्था, आत्मशुद्धिको चाहना अनि संस्कृतिलाई निरन्तरता दिने भाव चाहिँ साझा नै छ।
भनेपछि आलोचनाहरू हुँदाहुँदै पनि, जस्तो कि यसले महिलालाई एकदम पतिमै केन्द्रित बनायो कि वा आजकल अलि बढी नै देखावटी र खर्चिलो भयो कि भन्ने जस्ता कुराहरूका बीचमा पनि तीजको जुन मूल आत्मा छ त्यो जीवितै छ भन्ने स्रोतको बुझाइ हो।
हो, मोटामोटी रूपमा त्यही भन्न खोजेको छ। आलोचनाहरूलाई बेवास्ता गरेको छैन, तर तीज समयअनुसार बदलिरहेको छ, यसको स्वरूप फेरिएको छ, तर यसको भित्री तत्त्व, त्यो नारी शक्ति, त्यो सांस्कृतिक गर्व, सामाजिक सम्बन्ध, आध्यात्मिक खोज, त्यो चाहिँ अझै बलियो छ। मुख्य कुरा चाहिँ परम्परा र आधुनिकता, त्यो भक्ति र अभिव्यक्ति बीच कसरी एउटा सन्तुलन कायम गर्ने भन्ने हो।
त्यसो भए सारमा भन्दा तीज भनेको खालि व्रत बस्ने र नाचगान गर्ने मात्रै रहेनछ। यो त नेपाली समाज, खास गरी महिलाहरूको जीवन, उनीहरूको परिवर्तन हुँदै गएको भूमिका अनि परम्परा र आधुनिकता बीचको संवाद बुझ्ने एउटा महत्त्वपूर्ण झ्याल जस्तै पो रहेछ।
बिल्कुल। यो महिलाहरूलाई एक ठाउँमा ल्याउने, उनीहरूलाई आफ्नो कुरा राख्ने ठाउँ दिने अनि सांस्कृतिक पहिचानलाई अर्को पुस्तामा सार्ने एउटा जीवन्त प्रक्रिया हो। स्रोतले पनि अन्त्यमा श्रद्धा, सम्मान र आत्मअनुशासनका साथ परम्परा र समयको मागलाई मिलाएर मनाउनुपर्छ भन्नेमा जोड दिएको छ।
यो कुराकानी त निकै जानकारीमूलक रह्यो। अब जाँदा जाँदै श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडौँ न त। तीजको यो जुन बदलिन्दो स्वरूप छ नि, खास गरी गीतहरू र सहरिया उत्सवहरू, यसले भविष्यमा नेपालमा महिलाको सामाजिक भूमिका, उनीहरूप्रतिको अपेक्षा अनि यो लैङ्गिक समानताको बहसलाई कसरी अझै प्रभाव पार्ला वा ऐना देखाउला, यसमा विचार गर्दै गर्नुहोला। आजलाई यति नै।